हजुरले एकदम मिठो रोटी बनाउनुहुन्छ सेल, होइन? हजुरले कसरी बनाउनुहुन्छ, मलाई नै रेसिपी दिनु न प्लिज।
ओके, अब सेलरोटी बनाउन चाहिँ पहिला चाहिँ यो ज्यास्मिन व्हाइट राइस
यो लिएर आउने
उलिसमा पाइन्छ। त्यो चाहिँ फर्स्टमा लिएर आउने, अनि त्यसपछि ल्याएर तिमीले चाहिँ होल ओभरनाइट भिजाउनु पर्छ। अनि भिजाएपछि यो चाहिँ अलिक सफ्ट हुन्छ। अनि त्यसपछि अब यो भिजाएको चामल सिम्पल छ, भिजाएको चामललाई अब थोरै थोरै गरेर पिस्ने। 1, 2, 3, किन भन्दा धेरै पिस्यो भने, धेरै चामल राखेर पिस्यो भने पनि यो जल्न सक्छ। त्यही भएर हामीले चाहिँ थोरै थोरै पिस्ने। तर यसमा चाहिँ मैले सजिलो प्रोसेस गर्छु। यसमा चाहिँ घिउ हाल्ने, पहिला चामल हाल्ने, त्यसपछि घिउ हाल्ने 1 चम्चा जस्तो, एक फुल चम्चा होइन। त्यसपछि अब यसलाई पुग्ने जस्तो चिनी हाल्ने। चिनी चाहिँ अब जस 3 कप हाल्यो भने 3 चम्चा जस्तो। अब अलि मिठो खानेलाई चाहिँ 3 चम्चा, अब हल्का फिक्का खानेलाई चाहिँ थोरै राख्दा पनि हुन्छ स्वादअनुसार। अब यसलाई चाहिँ थोरै पानी राखेर पिस्दाखेरि चाहिँ सजिलो हुन्छ। थोरै पानी राख्ने, पिस्न सजिलो हुन्छ। अनि त्यसपछि अब हेरौँ, त्यसपछि यसरी पिसेपछि चाहिँ पिठो हुन्छ होइन। त्यसपछि अरू प्रोसेस चाहिँ म भन्दै गर्छु।
हुन्छ।
ल, यसलाई चाहिँ इसिकाले
चाहिँ मामुलाई हेल्प गरेको हो हामीले।
अब यसलाई चाहिँ अन गर्ने।
Well done, Isu.
बिस्तारै बिस्तारै पिस्नुपर्छ, किन भन्दाखेरि यो छिटो जल्न सक्छ, त्यही भएर बिस्तारै बिस्तारै पिस्ने।
त्यो चाहिँ के हाल्नु?
यो चाहिँ मैले अघि यो गिलो भएको पिठो थियो, त्यही गिलो भएको पिठो फेरि यहाँ मिसाइदिएको। धेरै गिलो हुँदा पनि राम्रो हुँदैन।
अब यसले ब्यालेन्स
ब्यालेन्स गराउँछ, त्यही भएर। अब यसलाई हामीले मिक्स गरिसक्यौँ। मिक्स गरेको कस्तो छ हेरौँ है त। अब यो चाहिँ यसको स्मुदी तयार भयो होइन। यत्तिको पिठो भएपछि जस राम्रो हुन्छ।
नाइस।
अब यो बिस्तारै बिस्तारै यो पिस्दै जान्छौँ हामी चाहिँ।
दिदी, पिठो बनाउने रेसिपी त रेडी भयो। अब गोलो गोलो रोटी चाहिँ कसरी बनाउने नि?
अब गोलो रोटी बनाउनलाई चाहिँ मैले हातले चाहिँ जान्दिनँ होइन। मैले सजिलो प्रोसेस चाहिँ एउटा नर्मल ड्रिङ्किङ वाटरको बोतललाई काटेर हाफ गरेर अब यहाँ चाहिँ ठ्याक्क पिठो रेडी भएको पिठो चाहिँ यसरी राख्ने। अनि त्यसपछि यो पिठो राखेपछि अब यसलाई चाहिँ तातो तेलमा गोलो बिस्तारै हात छोड्दै जाने। यसरी हात छोडिदिने।
तेल उछिटेर हातमा पोल्छ भन्ने डर हुँदैन?
हुँदैन, यो अलि माथिबाट गर्नुपर्छ। अब यहाँ हेरौँ गोलो बन्छ कि बन्दैन, ट्राई गरौँ फर्स्टमा चाहिँ होइन। तेल तातेपछि मात्रै हाल्नुपर्छ, अनि बल्ल रोटी राम्रो हुन्छ। अब चाहिँ यसरी बिस्तारै बिस्तारै छोड्दै जाने।
यसमा ब्राउन धेरै भयो कि।
रोटी चाहिँ गोलो त भयो, के भयो यहाँ हेर्नुपर्छ अब चाहिँ।
फर्स्ट
फर्स्ट ट्रायल हो, ठिकै छ। ल।
ल।
रोटी चाहिँ राम्रै भएको छ।
भयो है त, राम्रो भयो। काँडा पनि उम्रेछन् रोटीमा।
अझै गोलो चाहिँ भएको छैन, अब फेरि ट्राई गर्नुपर्छ।
ल, आज रोटी बनाउने कार्यक्रमहरू छ र अति नै राम्रो र मिठो रोटीहरू बनिरहेको छ र यो रेसिपी घरमै बनाएको हो र यो अति नै शुद्ध घिउहरूबाट मिठो घरमा खानको लागि यसरी रोटीहरू बनाइन्छ।
चाहिँ अलि हाफ कुक्ड हुनुपर्छ फर्काउनलाई। यसलाई चाहिँ एकैछिन रातो हुने गरी पकाउने। रातो भएपछि चाहिँ बल्ल मिठो हुन्छ। धेरै डढाल्नु पनि हुँदैन सेलरोटीलाई। आमा, अब हजुरले पनि पकाउने हो कि? हजुरलाई हातले गोलो बनाउन आउँछ आमा?
ल, यो छोरीले अहिलेको आधुनिक तरिकाबाट बोतलको मार्फत बोतलमा पहिला राखेर रोटी पकाउने प्रविधि भयो भने अब पुरानो प्रविधि अनुसार पनि हामीले हातैबाट गोला रोटी, गोलो गोलो रोटी।
To your room. We're gonna go to your room now.
तेलहरू ठिक्क हालियो भने रोटी तल बसेर बाटुलो गोलो र राम्रो बन्दो रहेछ। तेल अलि धेरै भयो भने माथिबाट छिटो रोटी घुम्ने भएको हुँदा बाङ्गो टिङ्गो हुन सक्दो रहेछ। गोलो गोलो राम्रो रोटीहरू बनिरहेको छ र यो अलिकति पाकिसकेपछि यसलाई फर्काउने, तेल र आगोलाई चाहिँ मिलाउनु पर्छ। धेरै आगो भयो भने पनि तेल पुत्ताउने गर्छ भने थोरै भयो भने पनि राम्रो हुँदैन र यसरी गोल रोटी सेल रोटी गराउन सकिन्छ र आफै घरमा बनाएर खानको लागि यो रोटीहरू साह्रै मिठोहरू हुन्छ। र यो नयाँ प्रविधिबाट छोरीले बनाएथिन् भने पुरानो तरिकाबाट राधा आफैले सेलरोटी घुमाउँदैछन् हातैबाट। पहिला पहिला सबै रोटीहरू यिनै हातबाट चाहिँ घुमाएर बाटुलो गराएर पकाइने गरिन्थ्यो। आज छोरीलाई हातैबाट गराउन सिकाइरहेकी छन् राधाले र यो रोटी अति राम्रो बनिरहेको छ। अलिकति मिलेन भने त्यो अलिअलि मिलाउन पनि मिल्दो रहेछ र रोटी साह्रै राम्रो यामी राम्रो रोटी बनिरहेको छ। छोरीले हेर्दैछन्। अब आजको
मैले सिक्दैछु आमाले कसरी रहेछ हातले बनाउने भनेर। मलाई डर लाग्छ अलि हात पोल्छ कि भनेर, बानी छैन त्यही भएर।
त्यसरी बनाउनु ठिक छ।
र सुरक्षित तरिकाले गराउनको लागि यही जुन रोटी पकाउने अचेल त भाँडाहरू पनि पाइन्छ, त्यही भाँडाहरूको माध्यमबाट पकाउँदा राम्रो हुन्छ अरे।
भाँडा पाइन्छ।
सेफ्टी पनि अपनाउनु पर्यो। त्यही पनि मैले पुरानो तरिकाबाट जब भाँडाहरू हुन्थेन आफै घरमा चाहिँ हातको माध्यमबाट बनाइने तरिका मात्रै देखाउन खोजेको हुँ। हजुरहरू सुरक्षित तरिकाले चाहिँ रोटी सेफ्टी तरिकाले बनाउनु होला। हातबाट भन्दा अर्कै भाँडाहरूबाट बनाउँदा रोटी राम्रो हुन्छ। आज हामीले नेपालको सेलरोटीहरू बनाएर भगवानलाई प्रसादको रूपमा राखेका छौँ र यो रोटीहरू अति राम्रो आकारको बनेको छ र निकै स्वादिष्ट होला जस्तो देखिएको छ। आज घरमै बनेको रोटीहरूको स्वाद हामी लिँदैछौँ।
प्रसाद लागे पश्चात अब हामी यो रोटीको नास्ताहरू गर्दैछौँ। आज रोटी अति राम्रो बनेको हुँदाखेरिमा अब खाएर टेस्ट गर्दैछु। साह्रै मिठो जस्तो छ, खाएर हेरौँ है त। आहा, कति मिठो रोटी, छोरीले बनाएको रोटी। ओहो, आज अति राम्रा रोटीहरू बनिरहेका छन्। सानो बाबुले पनि मिठो मिठो मानेर खाएका छन्। आहा, so cute. ल, आज ब्रेकफास्टमा नेपाली रोटी खाइँदैछ। यो नेपाली रोटी भन्ने बित्तिकै अति स्वाद आउने र बन्दा पनि यति राम्रा रोटी बनेका छन् कि आहा, जति हेरौँ उति राम्रा रोटीहरू छन्। सबैले मन पार्ने नेपाली रोटी। ल, रमाइलो छ, मिठो छ।
आमा पनि आउँदै हुनुहुन्छ अब।
ल, हाम्रो एकजना राधा छुट्टै छन्, अब उनी पनि आएर रोटी। ल,